सामाजिक समावेशीकरण भन्नेमा थियौँ अस्ति, बाल मैत्री सकिएको छ। यो आज त अलि हाम्रो सङ्ख्या कम भयो हुनाले सुनिन्छ पछाडि होइन, सुनिन्छ नि, सुनिन्छ भनेपछि मैले केही अलिकति महत्त्वपूर्ण कुरा मात्रै, बाँकी पढ्ने कुरा त हाम्रो छँदैछ होइन, केही कुराहरू हामी टिपौँ। हाम्रो पढिराखेका किताबमा भेटिया छ भने नटिपे पनि हुन्छ, आफूले जानेको नटिप्ने, नजानेको र नयाँ कुरा आयो भने टिप्नु पर्ला, म सुनाउँदै गर्छु है। यो शिक्षामा समावेशीकरण भन्ने बित्तिकै हामीले अस्ति धेरै कुराहरू गरेका छौँ। समावेशीकरण वास्तवमा यसको पृष्ठभूमि अलिकति अस्ति हामीले अन्तर्राष्ट्रिय लेभलदेखि हाम्रोसम्म आउँदासम्मको पृष्ठभूमिको कुरा केही गरेँ मैले अस्ति, केही कुरा टिपिसकेका पनि छौँ। अब खास गरी समावेशीकरणको लक्षित वर्ग को हो, कसलाई समावेश गर्नुपर्ने हो, त्यो कुरा हामीलाई जानकारी छ कि छैन? अहिले हामीलाई मोटामोटी समावेशीकरणमा ल्याउनु पर्ने, त्यहाँ ल्याइ पुर्याउनु पर्ने त्यस्तो बाहिर रहेको वर्ग कुन होला थाहा छ? दुई तिनवटा हामीले अटोमेटिक कण्ठ गरेका छौँ होइन। जस्तै अहिलेसम्म समावेशीकरणको अथवा राष्ट्रिय मूलधारमा आउन नसकेको वर्ग तथा केही जातिहरू छन्, केही वर्ग छ, केही जाति छ, त्यसलाई नै समावेश गर्ने नीति नै शिक्षामा समावेश गर्ने नीति हो। अरू क्षेत्रमा पनि समावेश त्यत्तिकै महत्त्वपूर्ण छ, तर अझै बढी केमा त शिक्षामा समावेशीकरण गर्नै पर्ने वर्ग एक दुईवटा भनौँ त कसलाई आउँछ? कुन वर्ग हो, कुन होला? हामीले लैङ्गिक हिसाबले त हामी के अरे अहिले महिला भनेर भन्छौँ होइन। शिक्षामा समानताको कुरामा अथवा समानताको दृष्टिकोणमा समावेशीकरण गर्ने कुरामा महिलाको अब भइसक्यो, किनकि त्यो अब हामीले त्यति त्यो समताको मुद्दामा होला, तर समानताको मुद्दामा चाहिँ समावेशन गर्नुपर्ने वर्गभित्र महिला पर्ने भएको हुनाले पहिलो त हामीले महिलालाई सोच्नु पर्यो। त्यसपछि को होला ल भनौँ त? दलित, अरू भन्दै जाउँ, महिला, दलित, अपाङ्ग, आदिवासी जनजाति, आदिवासी जनजाति, त्यसपछि को होला? आदिवासी जनजाति, यतिसम्म हामीलाई थाहा छ। सबभन्दा अहिले आदिवासी भन्यो भने कसलाई सम्झिन्छौँ हामी थाहा छ? आदिवासी भनेको नै थारूहरू। अहिले अरूले हामीले आदिवासी भनेर दाबी गरे पनि नेपालको प्रसङ्गमा आदिवासी थारू मात्रै हुन्। किन भनेपछि कारण के हो भने हामी कहाँ को कहाँबाट नेपाल आयो भन्ने, हाम्रो समाजमा आइपुग्यो भन्ने पहिचान भएकाहरू आदिवासी होइनन्। अरू बाँकी जो सबै को कहाँबाट आएका हुन् भन्ने छ। जस्तै हामीहरू कहाँबाट आएको थाहा छ? हामी भन्नाले आर्यहरू भनेर चिन्छ हामीले, आर्य के खस आर्य। हामी को हो? जाति हिसाबले हामी को हो? आर्य, खस आर्य हो, चाहे त्यो बाहुन होस् या ठकुरी होस्। के हो हामी? के हो? सबै खस आर्य हो। हामी कहाँबाट नेपाल आयौँ? जहाँ हामी बसेका छौँ पश्चिम नेपाल, विशेष गरी हामी यहाँ बसेका छौँ, जसको हाम्रो सभ्यतालाई सिन्जा सभ्यता भनिन्छ होइन। यो सिन्जा सभ्यतामा बस्न आएका र सिन्जा सभ्यता विकास गरेका खस र आर्यहरू कहाँबाट आएलान्? यिनीहरू भनेको दक्षिण भारत हुँदै आएका भारतीय मूलका मान्छेहरू, हिन्दुस्तानबाट हिन्दू भएका र त्यो हिन्दू भएर उताबाट आएर नेपालको यो भागतिर बसोबास गरेर यहीँबाट बाहिर जाने जातिहरूमा खस आर्य पर्छ। त्यसपछि अर्को एउटा जाति छ नेपालमा, थाहा छ? अर्को जाति छ, त्यो भनेको मङ्गोलियन हो। त्यो मङ्गोलियन जातिमा को को हुन्छन्? मङ्गोलियनमा मङ्गोलियन भनेपछि तिनीहरू सोझै मङ्गोलबाट आएका भने बुझ्नु पर्यो। तिब्बत होइन, तिब्बतको त्यति बेला तिब्बतमा मङ्गोल, अहिले पनि चिनमा मङ्गोलहरू छन् होइन। मङ्गोल तिब्बतबाट आएका सबै मङ्गोलियन। तिनीहरू कहाँ बस्छन्? प्राय जसो नेपालको हिमाली भेगमा बसोबास गर्छन्। तिनीहरूलाई हामी मङ्गोलियन भन्छौँ, जसको खस आर्यभन्दा फरक खालको संस्कृति हुन्छ, खस आर्यभन्दा फरक खालको तिनीहरूको रूप बनाउने स्ट्रक्चर हुन्छ। तिनीहरूलाई सेता मगुराली भनेर चिनिन्छ। सेता मगुराली, से भनेको शेर्पा, ता भनेको तामाङ, म भनेको मगर, अनि गु गुरुङ को रह्यो। अब रा राई र लिम्बू, से ता म गु राली। यो कण्ठ गर्ने एकदम सजिलो छ। यिनीहरूलाई मङ्गोलियन भन्छौँ हामी। सेता यिनीहरू यति मान्छेहरू हुन् अहिले हामी जसलाई जनजाति भन्ने गर्छौँ होइन, यिनलाई आदिवासी होइन, यिनलाई के भन्छौँ हामी? जनजाति भन्ने गर्छौँ। यिनीहरू खस आर्यभन्दा भिन्नै संस्कृतिको मान्छेहरू हुन् र खस आर्य आउनुभन्दा पछि आएका हुन्। यिनीहरू यता उत्तरबाट चीन तिब्बतबाट अहिले यो साइडबाट आएका हुनाले यिनीहरूलाई मङ्गोलियन भने हो। त्यसपछि तराईमा बस्ने अर्को जाति छ नेपालमा, तराईतिर बस्ने एउटा जाति छ जसलाई हामी द्रविड भन्छौँ। द्रविडहरू भारतबाटै आएका हुन्। तिनीहरू पनि भारतको बिहार प्रदेशबाट यता पसेका हुन्, तिनीहरू द्रविड हुन् होइन। यसरी खस आर्य द्रविड र मङ्गोलियनहरू नेपालमा बसोबास गरे। यिनीहरू आदिवासी होइन, यिनीहरूको कहाँबाट आए पहिचान भयो नि त। तर पहिचान नखुलेको को त भन्दाखेरि थारू, माझी, चेपाङ होइन, केही यस्ता जातिहरू छन् त्यो तराईतिर पनि बस्छन्, पहाडमा पनि बस्छन्। त्यस्ता केही जातिहरू छन् जसको को कहाँबाट आएको हो भन्ने पहिचान छैन, त्यसैले त्यसलाई आदिवासी भने हो नि। अब आदिवासी र जनजाति पनि सीमान्तकृत जाति हुन् जो मूलधारमा आउन सकेका, राज्यको मूलधारमा आउन सकेका छैनन्। त्यो भयो। अर्को भनौँ त कोही हामीले कति भन्यौँ, महिला, दलित, जनजाति, आदिवासी, अपाङ्ग, अल्पसङ्ख्यक, जस्तै अहिले अल्पसङ्ख्यक सबभन्दा बढी नेपालमा अल्पसङ्ख्यक को छ? राउटे। त्यसपछि त्योभन्दा अझ बढी राउटे, राउटेभन्दा अलि अगाडि, राउटेभन्दा लास्ट सेकेन्ड लास्टमा चाहिँ अहिले त्यो बैतडीतिर बस्ने जात छ राउटे जस्तै, तिनीहरूलाई कुसुन्डा भन्छ, कुसुन्डा, तिनीहरूलाई कुसुन्डा भन्ने गरिन्छ। अब यो ल ठिक छ, कतिपय बिर्सिन सक्छ, सम्झेको याद भएको नलेखे पनि हुन्छ, याद भएको चाहिँ टिप्दा सकिन्छ। अल्पसङ्ख्यक टिप्नु पर्यो एउटा होइन। अल्पसङ्ख्यक समावेशी लक्षित वर्ग भनेर यसलाई केही हाम्रो टपिक के हुने भयो, समावेशी को लक्ष्य, चाहे हाम्रो शिक्षामा भनौँ यो पाठ्यक्रममा या शिक्षा शैक्षिक प्रणालीमा, यो पाठ्यक्रममा पनि पर्छ यो वर्ग, पाठ्यक्रम तथा शिक्षा प्रणालीमा यो चाहिँ लक्षित वर्ग हो। यो लक्षित वर्गमा जानेका हामी नलेखौँ। अब महिला, दलित, जनजाति, आदिवासी, अपाङ्ग भनेर हामी टिपी सम्झिन सक्छौँ। त्यसपछि गएर अल्पसङ्ख्यक, त्यसपछि द्वन्द्व पीडित, जेल बालबालिका, द्वन्द्व पीडित, जेल बालबालिका, बेचबिखनमा परेका, बधुवापछि यौन दुराचारमा फसेका, कमैया, टुहुरा, बधुवा थाहा भएन है, कमैया, टुहुरा, दीर्घरोगी, श्रमिक।
र अति विपन्न। अब हामीले सुनेका भन्दा फरक फरक रहेछन् नि हैन? को मान्छे लक्षित वर्ग हो त जसलाई शिक्षा प्रणाली र पाठ्यक्रममा तिनलाई ल्याउनु पर्छ? तिनीहरू अहिले पनि हाम्रो राष्ट्रिय शिक्षा प्रणालीभन्दा बाहिर छन् र तिनीहरू हाम्रो पाठ्यक्रमले तिनलाई अझै पनि सम्बोधन गर्न सकेको छैनन्। हामीले जुन पाठ्यक्रम लागू गरिरहेका छौँ त्यो पाठ्यक्रम सिक्ने मौका उनीहरूले पाएका छैनन्। तिनीहरूमा यिनीहरू पर्छन्। बधुवा भने थाहा भयो? बधुवा भनेको कस्तो हो थाहा छ? बधुवा कस्तो रे? बधुवा, बधुवा, बधुवा भनेको कस्तो भने कुनै साहुले कुनै अति विपन्न मान्छेलाई ऋण दिन्छ हो, ऋण काटिन्छ नि, त्यो ऋण काटेपछि उसले त्यो घरको कुनै मान्छेलाई, कुनै बच्चालाई त्यो साहुको ऋणको सामा र ब्याज भुक्तानी नगर्ने दिनसम्म त्यो बच्चा त्यहाँ श्रमिकको रूपमा बस्छ। त्यो कहिलेसम्म बस्छ? हो, जति बेलासम्म उसले सामा र ब्याज दुवै चुक्ता गर्न सक्दैन त्यो दिनसम्म ती बच्चाहरू कहाँ हुन्छन् त? बधुवाको रूपमा हुन्छन्। नेपालका कतिपय ठाउँमा यो सिस्टम अझै पनि छ, बधुवा राख्ने हो। त्यसपछि अब यो पहिला पहिला त कमैया राख्ने चलन थियो, अहिले कमैया मुक्ति गरिसकेका छ, तैपनि तिनीहरूका बच्चा अहिले पनि बधुवा छन्। बच्चालाई घरको कामका लागि राखिन्छ के, कहिलेसम्म राख्ने? उसले फ्रीमा खाना मात्रै खान्छ, अरू बाँकी पैसा दिँदैन, खालि उसले बाउले ऋण चुक्ता नगर्नेसम्म बस्छ त्यहाँ। त्यस्तो सिस्टम छ, त्यसलाई बधुवा भनिन्थ्यो। पहिला यही सिस्टमलाई दास दासी भनिन्थ्यो। जो के अरे पछि 1976मा 1976 विक्रम सम्वतमा चन्द्र शमशेरले हटाएको दास दासी राख्ने चलन थियो। एउटा साहुले 5 जना 6 जना 7 जना जति दास दासी राख्थे घरमा, त्यो दास राख्ने पनि यस्तै चलन थियो। र त्यो दास दासीहरूलाई त्यति बेला त बेचबिखन पनि गरिन्थ्यो। म कहाँ अलिक बढी दास दासी भयो भने मैले आफूसँग बढी भएका अरूलाई बेचिदिन्थेँ, अर्को साहुलाई बेच्थेँ। अथवा के गरिन्थ्यो भने त्यो छोरीको विवाह भयो भने तिनीहरूलाई दाइजोको रूपमा दिने चलन पनि थियो। त्यसरी तिनीहरू गाई भैँसी पाले जस्ता हुन्थे। त्यही सिस्टम हो यो बधुवा भनेको। यो कस्तो हुन्छ? अति विपन्नमा को पर्छ थाहा छ? अति विपन्न, विपन्न त विपन्न भइहाल्यो, त्यो पनि अझ अति विपन्न, कमजोर भएको, आर्थिक अवस्था कमजोर भएकोमा पनि अझ कस्तो, अतिमा कस्तो पर्छ? जो मान्छेले वर्षभरि काम गर्छ तर खानाका लागि उसले 3 महिना पनि पुर्याउँदैन, 9 महिना पुरै के हुन्छ त? बेसहारा हुन्छ। आफूले गरेको श्रमको ज्याला अथवा काम गरे बापत उसले मात्र कति 3 महिना मात्रै खाना पुर्याउने वर्ग हो यो अति विपन्न, जसलाई 9-9 महिना पाल्नै हुन्छ, पेट भरण पोषण गर्ने धाउने वर्ग हो, यसलाई अति विपन्न भनिन्छ है। नेपालमा गरिबीको र्याङ्किङ छ, जो नेपाल सरकारको गरिबी निवारण के छ, गरिबी निवारण छ नि नेपाल सरकारभित्र। गरिबी निवारणले के गर्छ भन्दाखेरि को हो त गरिब भनेर र्याङ्किङ गरिरहेको छ क्या अहिले। 3 महिनाभन्दा तल खाना नपुर्याउने, 3 महिनादेखि 6 महिनासम्म पुर्याउने र वर्षभरि पुर्याउने, र 3टा र्याङ्किङ छ क्या हाम्रोमा। त्यो 3 महिना पनि खान नपुर्याउने मान्छे के हो त? अति विपन्न हो। यस्ता गरे पनि केटाकेटीलाई स्कुलमा शिक्षा दिन सकिरहेका छैनन्। हो, तिनलाई पनि सरकारले के गर्नुपर्छ त? कुनै विशेष राहत र कुनै विशेष सहुलियतमा यस्ताका केटाकेटीलाई ल्याएर शिक्षा प्रणालीमा समावेश गर्नु पर्यो भन्ने गर्नुपर्छ। अरू त थाहा छ हामीलाई होइन? 1 नम्बर भयो। अब 2 नम्बर जाउँ। कमैया थाहा भएन? कमैया त मुक्ति त भइसक्यो, तर पनि केही कमैयाका अवशेषहरू अझ बाँकी छन्। कमैया भनेको तराईमा थारूहरूले नै घर जग्गा वर्षमा एकचोटि सम्झौता गरेर एग्रिमेन्ट गरेर साहुको जग्गा जमिनमा काम गर्ने, आम्दानी के अरे कृषि गर्ने काम गर्ने कमैयाहरू भए। यिनीहरू बस विशेष गरी कमैया भनेको थारू नै हो। यो थाहा छ। जेल बालबालिका भने कतिपय जेल बालबालिका आमा जेलमा परेको कारणले गर्दा त्यहीँ जन्मिन्छन्। घरमा बच्चा थियो अनि आमा त जेलमा गइन्, त्यही जन्म्यो। जन्मेपछि त आमाबाट छुटाउनु मिल्दैन नि त, आमासँगै राख्ने हो।
त्यसकारण त्यो बालबालिका त्यही जेलमा हुन्छ। एउटा त्यो। अर्को जेल बालबालिका के हुन्छ भने 16 वर्ष मुनिको बच्चालाई जेल हालिँदैन, तर उसको के हुन्छ, बाल इजलास हुन्छ, बाल जेल हुन्छ। बाल जेल भनेको त्यो बच्चालाई 16 वर्ष कट्यो भने, जस्तै कुनै बच्चाले बच्चालाई हाने मारिदियो, एउटा 16 वर्षभन्दा मुनिको बच्चाले अर्को बच्चालाई हाने मारिदियो, उसलाई ज्यानमा त लाग्यो नि, ज्यान केस त भयो। तर के भयो त, उसलाई 16 वर्षभन्दा अगाडि उसलाई कारागारमा राख्न पाइँदैन। 16 वर्ष नपुग्ने बेलासम्म उसलाई निगरानीमा राखिन्छ, तर त्यो पनि जेल जस्तै हुन्छ, तर कारागारमा लिँदैन। पछि जब 16 वर्ष पुग्छ अनि बल्ल उसले कारागार जीवन बिताउँछ। अब त्यस्ता बालबालिका पनि हुन्छन् कतिपय, होइन? अब खास गरी बढी हुने भनेको यो आमाका कारणले जेल जीवन बिताएका हुन्छन्। आमाको गल्तीको कारणले, आमा अपराध गर्ने भएको हुनाले जेल जीवन बिताउनु पर्ने केही बच्चाहरू हुन्छन् जो जेलमै जन्मेका हुन्छन्, त्यहाँ त हुँदै हुन्न। त्यसकारण तिनलाई पनि समावेश गर्नु पर्यो भन्नु। हुन त अहिले त के सिस्टम छ भने जेलमा परेका मान्छेलाई पनि सेल्फ स्टडी त गराएको छ, परीक्षा दिनु पाउँछ। तर के भने पहिला यदि कुनै मान्छे पढ्दैछ, कुनै स्कुलमा कलेजमा पढिराखेको छ, जेलमा पढ्यो भने स्कुल आएर पढ्न पाउँदैन, कलेजको क्लासमा आएर पढ्न पाउँदैन, त्यो त्यही पढेर जाँच दिन चाहिँ पाउँछ, परीक्षा दिने पाउने व्यवस्था बनाइदिएको छ अहिले जेल जीवन बिताएकाहरूलाई। र बच्चा त अब स्कुल जान पाउने कुरा भएन, स्कुल लिँदैन, त्यसलाई पनि स्कुलको समावेशीमा ल्याउनु पर्यो भन्ने नीति लागू भइसकेको छ। 2 नम्बरमा लेखौँ, समावेशी शिक्षाको सुरुवात। नम्बर 2 मा एक को यो भयो होइन, लक्षित वर्ग थियौँ हामीले। 2 मा समावेशी शिक्षाको सुरुवात कुन वर्गबाट गरियो? समावेशी शिक्षाको सुरुवात कुन वर्गबाट गरियो? यो पढेका छौँ कतै हामीले यसको। समावेशी शिक्षाको सुरुवात कुन वर्गबाट सुरु भयो? पहिलो वर्ग कुन थाहा छ? त्यो भनेको अपाङ्ग। अपाङ्गमा पनि सुरु भयो भन्ने प्रश्नको जवाबमा लेखौँ अपाङ्ग, यसमा पनि दृष्टिविहीन, दृष्टिविहीनबाट सुरु भयो भनेर हामी सम्झिराख्नु पर्यो अहिलेदेखि। समावेशी शिक्षा लागू भएको सुरुवात गरिएको भनेकोबाट दृष्टिविहीनबाट। नम्बर 3, सर्वप्रथम दृष्टिविहीनलाई शिक्षा प्रदान गर्ने स्कुल। सर्वप्रथम भयो दृष्टिविहीनलाई, सर्वप्रथम दृष्टिविहीनलाई शिक्षा प्रदान गर्ने विद्यालय, शिक्षा प्रदान गर्ने विद्यालय ल्याबोरेटरी स्कुल। ल्याबोरेटरी स्कुल 2021 सालमा स्थापना गरियो। ल्याबोरेटरी स्कुल 2021 सालमा स्थापना गरियो। ल्याबोरेटरी स्कुल 2021 सालमा स्थापना गरियो। अहिले पनि त्यो स्कुल छ। अहिले त्रिभुवन विश्वविद्यालयको छेउमा त्यो स्कुल अहिले पनि छ र त्यति बेला ल्याबोरेटरी स्कुलले शिक्षाशास्त्र पढ्ने विद्यार्थीलाई त्यहाँ चाहिँ टिचिङ प्र्याक्टिसको काम मात्रै गर्थ्यो। त्यही स्कुलले सुरु गरे हो। नम्बर 4, नम्बर 3 कि 4, अर्को नम्बर देखौँ। सर्वप्रथम बहिराहरूलाई शिक्षा दिन सुरु गर्ने, सर्वप्रथम बहिराहरूलाई शिक्षा दिन सुरु गर्ने, सर्वप्रथम बहिराहरूलाई शिक्षा दिन सुरु गर्ने शिक्षण संस्था, शिक्षा दिन सर्वप्रथम बहिराहरूलाई शिक्षा दिन सुरुवात गर्ने शिक्षण संस्था नक्सालमा खुलेको बाल मन्दिर शिक्षण संस्था लेखेर, शिक्षण संस्था नक्सालमा खुलेको, नक्सालमा 2023 डेट पनि लेखिहालौँ, नक्सालमा विक्रम सम्वत 2023, नक्सालमा 2023 सालमा खुलेको, नक्सालमा 2023 सालमा खुलेको, 2023 सालमा खुलेको बाल मन्दिर थियो। 2023 सालमा खुलेको बाल मन्दिर थियो। अर्को लेखौँ नम्बर कति? 5। विक्रम सम्वत 2016 सालमा, 2016 सालमा, 2016 सालमा खुलेको, 2016 सालमा खुलेको, 2016 सालमा खुलेको, 2016 सालमा खुलेको खगेन्द्र नवजीवन केन्द्र, खगेन्द्र नवजीवन केन्द्र, खगेन्द्र नवजीवन केन्द्रले, खगेन्द्र नवजीवन केन्द्रले शारीरिक अपाङ्गहरूलाई शिक्षा दिन सुरु गर्यो। खगेन्द्र नवजीवन केन्द्रले शारीरिक अपाङ्गहरूलाई शिक्षा दिन सुरु गर्यो। शारीरिक अपाङ्गलाई शिक्षा दिन सुरु गर्यो। नम्बर अर्को लेखौँ, सुस्त मनस्थितिका बालबालिकालाई, सुस्त मनस्थितिका बालबालिकालाई, सुस्त मनस्थितिका बालबालिकालाई शिक्षा दिने, सुस्त मनस्थितिका बालबालिकालाई शिक्षा दिने संस्था, सुस्त मनस्थितिका बालबालिकालाई शिक्षा दिने संस्था निर्मल बाल विकास केन्द्र। सुस्त मनस्थितिका बालबालिकालाई शिक्षा दिने संस्था भयो निर्मल बाल विकास केन्द्र, निर्मल बाल विकास केन्द्र, निर्मल बाल विकास केन्द्र, निर्मल बाल विकास केन्द्र 2037 मा स्थापना गरियो। 2037 सालमा स्थापना गरियो। अर्को लेखौँ, समावेशी शिक्षा कार्यक्रम, समावेशी शिक्षा कार्यक्रम, समावेशी शिक्षा कार्यक्रम शैक्षिक सत्र 2056-57 देखि शैक्षिक सत्र यस्तो लेख्नु, सही सही लेख्नु हुन्छ छोटकरीमा, 56-57, 2056-57 देखि परीक्षण गरिएका जिल्ला, परीक्षण गरिएका जिल्लाहरू, परीक्षण गरिएका जिल्लाहरू बाँके, यताको हाम्रोतिरको बाँके, बाँके, त्यसपछि काभ्रे, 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 बाँके, काभ्रे, सिन्धुपाल्चोक, बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर। बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर, सिन्धुपाल्चोक र उदयपुर। अब यसरी बुझ्नु पर्यो। यता पश्चिमतिरको बाँके, बिचको मध्य भाग भनेको बागमतीतिरको लागि कहाँ हो? उदय के अरे सिन्धुपाल्चोक र काभ्रे। त्यसपछि पूर्वको उदयपुर, पूर्वतर्फको उदयपुर, पश्चिमको बाँके, बिचको सिन्धुपाल्चोक र काभ्रे। यतिमा परीक्षणको रूपमा लागू गरियो 5 जिल्ला। सुरुमा समावेशी शिक्षाको नीति, सुरुमा समावेशी शिक्षाको नीति, समावेशी शिक्षा नीति जारी गरेको 2073 साल। यहाँभन्दा अगाडि समावेशी शिक्षा भनेको विशेष शिक्षाले भूमिका खेल्थ्यो, विशेष शिक्षाले काम गर्थ्यो। पछि त्यसलाई हटाएर समावेशी शिक्षा नीति जारी गरियो 2073 साल। साल मात्रै भन्यो 73 साल भयो होइन, टोटल डेट भन्यो भने 2073 साल 9 महिना 26 गते यो समावेशी शिक्षा नीति बनाएर जारी गरियो। जारी भन्नाले थाहा छ, लागू गरियो, लागू गरेको है। अर्को बुँदा लेखौँ। विशेष शिक्षाको व्यवस्था गरिनुपर्छ भन्ने, विशेष शिक्षाको व्यवस्था गरिनुपर्छ भन्ने शिक्षा आयोग, विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ भन्ने शिक्षा आयोग, शिक्षा आयोग। नेपालमा कतिवटा आयोग बनिसकेका छन् थाहा छ? सुरुबाट हेर्दाखेरि 7 सालमा प्रजातन्त्र आयो होइन। प्रजातन्त्र आउनुभन्दा अगाडि स्कुल सिस्कुल त्यस्तो व्यवस्था थिएन। प्रजातन्त्र आइसकेपछि आयोगको सुरुवात भयो। पहिलो आयोग कुन हो? नेपालमा प्रजातन्त्र आइसकेपछि शैक्षिक सुधारका लागि, शिक्षामा राम्रो बनाउनका लागि, राम्रो शैक्षिक कार्य प्रणाली सञ्चालन गर्नका लागि आयोगहरू गठन गरिए। त्यो गठन गरेको आयोगमध्ये सबभन्दा पहिलो जेठो आयोग कुन हो? सुरुको आयोग, पहिलो आयोग कुन थियो? सुरुको आयोग थियो एनएनइपिसी, अथवा यसलाई नेपालीमा लेख्ने भने राष्ट्रिय शिक्षा योजना आयोग 2011। यो आयोग 2009 साल, के अरे 2010 साल चैत 9 गते गठन गरिएको आयोग मात्रै होइन, राष्ट्रिय शिक्षा योजना आयोग, कहिले झुकिन्छ, राष्ट्रिय शिक्षा योजना आयोग। त्यति बेलाका शिक्षा मन्त्री सरदार रुद्रराज पाण्डे भन्ने थिए, तिनकै अध्यक्षतामा यो आयोग गठन भएको। 2010 साल चैत 9 गते गठन भयो र यसले प्रतिवेदन सिफारिस गरेको जुन डेट थियो त्यो 11 सालमा थियो। त्यो यसको नाम के भयो? राष्ट्रिय शिक्षा योजना आयोग 2011। त्यसपछि दोस्रो भनौँ त कुन आउँछ? अब बाटो खोल्यो दोस्रो, यो पहिलो भयो। दोस्रो थाहा छ? दोस्रो आयोगको नाम हो सर्वाङ्गीण यसलाई चाहिँ आयोग नभएर समिति भन्ने। आयोग पनि समिति हो, यो पनि समिति नै हो है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति यो हो 2018। 11 सालपछि फेरि 18 सालमा अर्को आयोग गठन गरिएको थियो, त्यसको नाम हो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति दोस्रो भयो। त्यसपछि 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो। यो सबभन्दा महत्त्वपूर्ण आयोग यही हो। नेपालमा खुलेका आयोगहरूमध्ये सबभन्दा बढी महत्त्वपूर्ण र त्यो देशको लागि असाध्यै अहिलेसम्म शिक्षा प्रणाली चलाउने आयोग नै यो हो। त्यसैले अहिले शिक्षा ऐन 2028 हामीले अहिलेसम्म भोगिरहेका छौँ नि, होइन? अहिले आयोगको त्यही 28 सालमा बनेको ऐन फेर्नुपर्छ, बदल्नुपर्छ भनेर अहिले ठुल्ठुला आन्दोलनहरू भइरहेका छन्, अझै पनि ऐन बन्न सकेको छैन। अहिलेसम्म लागू भइरहेको ऐन कुन हो? यही सालमा बनेको ऐन अहिलेसम्म हामीले पाइराखेका छौँ। सर्वाङ्गीण के अरे राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। यो कुरा हामीले जेनरली पनि यो नेपालको शैक्षिक इतिहासमा एकदमै जान्नै पर्ने कुरा हो। नेपालको शैक्षिक प्रणाली सुधारका लागि पटक पटक आयोगहरू गठन गरिए, तिनले आफ्ना सिफारिस र सुझावहरू दिँदै गरे र ती सिफारिस तथा सुझावहरू दिने आयोग अथवा समितिहरूको नाम यो हो। हाम्रो क्वेसनले के मागेको थियो? विशेष शिक्षा दिनुपर्छ, नेपालमा विशेष शिक्षा व्यवस्था गर्नुपर्छ भनेर सिफारिस गर्ने आयोगको नाम अघि हामीले लेख्न छुट्याएको छ, के थियो, के रहेछ? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। अघि टिपेको छ नि, आधा क्वेसन टिपेको छ नि हामीले अघि, कुन टिपेको छ? कहाँनिर छ? विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ भन्ने शिक्षा आयोग एनएनइपिसी होइन है, यो एआरएनएसी। यी त पछि मैले यो लगायतका कतिवटा आयोगहरू पहिला टिपाइदिएँ है, यो सबै होइन, त्यसको उत्तर यो हो। त्यो क्वेसनको उत्तर के हो त? यो हो, सर्वाङ्गीण राष्ट्रिय शिक्षा आयोग या समिति भनेर हामीले टिप लेखेका छौँ। त्यहीले नै के गर्यो? विशेष शिक्षाको व्यवस्था गर्नुपर्छ भनेर नेपाल सरकारलाई सुझाव दिएको थियो। अर्को कुरा लेखौँ, सुनिसकेका छ, नलेखाउँछु, मैले पहिला पहिला पढेर मात्रै सुनाएँ त। नेपालमा यो दृष्टिविहीनहरूलाई शिक्षाको व्यवस्था छुट्टै गर्नुपर्छ, दृष्टिविहीनहरूको शिक्षा दिने संस्था र अलगै शिक्षा प्रणाली व्यवस्था गर्नुपर्छ भन्ने नेपालमा त्यो गर्नुपर्छ सुझाव दिने विदेशी व्यक्तिको नाम, सो हाम्रो देशका होइन विदेशी मान्छे ल टिपौँ। त्यसो भए नेपालमा दृष्टिविहीनलाई शिक्षा प्रदान गर्नुपर्छ भन्ने अवधारणा, नेपालमा दृष्टिविहीनहरूलाई शिक्षा दिनुपर्छ भन्ने अवधारणा ल्याउने प्रथम व्यक्ति Isabel Grant. Isabel Grant. Isabel Grant जुन अमेरिकाका मान्छे हो नि, इसाबेल ग्रान्ट थिए। के भएन? नेपालमा विशेष शिक्षा प्रदान गर्ने, नेपालमा विशेष शिक्षा प्रदान गर्ने शैक्षिक संस्था प्रदान गर्ने शैक्षिक संस्था विशेष शिक्षा विद्यालय, विशेष विद्यालय लेखा हुन्छ छोटकोमा, विशेष विद्यालय, विशेष विद्यालय शैक्षिक संस्था भनेर लेखौँ, शैक्षिक संस्था विशेष विद्यालय कमा गरौँ, विशेष विद्यालय, विशेष विद्यालयलाई कमा गरेर एकीकृत विद्यालय र सामुदायिक स्रोत कक्षा केन्द्र, यो तीनवटा निकायहरूबाट विशेष शिक्षा दिन थालियो। कतिपय ठाउँमा विशेष विद्यालय नै बनाइयो जहाँ बढी बच्चा छन्, विशेष आवश्यकता भएका बच्चाहरू बढी भएको ठाउँमा स्कुलै खोलियो। अनि एकीकृत विद्यालय भन्नाले जहाँ विशेष आवश्यकता भएका बच्चा पनि छन्, नभएका पनि छन्, अपाङ्ग पनि छन्, सपाङ्ग पनि छन्, सबैलाई एकै ठाउँ राखेर पढाउने विद्यालयलाई के भन्यो? एकीकृत विद्यालय भयो। त्यसपछि अर्को छ के, विद्यालय होइन तर समुदायमा खुलेका स्रोत कक्षाहरू है, जस्तै पहिला प्रौढ समुदायमा खोल्थ्यो नि इसिडी, अहिले त इसिडी सबै स्कुलमा आइसकेको छ होइन, यहाँ आइसकेको छ। अहिले त्यो बाल विकास केन्द्रहरू सबै कहाँ आए? यहाँ आएर गाभिसके स्कुलमा। तर पहिला कहाँ थिए त? सामुदायिक स्रोत केन्द्रको रूपमा गाउँमा चलेका थिए। अहिले पनि विशेष शिक्षाका क्लासहरू चाहिँ यी तिनवटा उसबाट चलाउने व्यवस्था गरेको थियो। अर्को लेखौँ, अपाङ्गता भएका व्यक्तिलाई स्रोत कक्षा मार्फत शिक्षा दिन सुरु गर्ने शैक्षिक परियोजना, शिक्षा दिन सुरु गर्ने शैक्षिक परियोजना, शैक्षिक परियोजना आधारभूत, छोटोमा बुझिन्छ भने छोटोमा लेखौँ। यसको पुरा नाम हो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना भन्ने हो यसको नाम। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना 2050, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना 2050। यसले सबभन्दा पहिला सुरु गरेको हो। अब यो तिनवटा त बुझ्यो, अघि मैले लेखा। विशेष विद्यालय कस्तो भयो अरे? कस्तोलाई विशेष विद्यालय भन्ने? जहाँ समान अपाङ्गता भएका विद्यार्थी, जहाँ समान अपाङ्गता भएका विद्यार्थी अथवा अपाङ्ग अपाङ्ग विद्यार्थीका लागि खोलिने स्कुल जहाँ धेरै छन्, समान खालका अपाङ्ग भएका विद्यार्थी धेरै छन्, त्यहाँ स्कुलै खोलिदिन्छ, त्यसलाई अपाङ्ग विद्यालय भनेर विशेष विद्यालय भनियो। त्यसपछि एकीकृतमा कस्तो हुन्छ, जहाँ अपाङ्ग पनि छन् सपाङ्ग पनि छन्, असमान खालका विद्यार्थीहरू बस्छन्, जहाँ अपाङ्गताको पनि एउटै हुँदैन, त्यस्ता खालले स्कुललाई यो साधारण स्कुल हो, अरू सामुदायिक स्कुलमै गाभेर सिकाउने भयो, त्यसलाई एकीकृत विद्यालय भनियो भने स्रोत कक्षा भनेको जहाँ 2 जना 3 जना 4 जना 5 जना पुगेको ठाउँमा केन्द्र खोलेर चलाउने, त्यस्तोलाई यो स्रोत कक्षा भनेर भनिएको थियो। त्यसैले समान अपाङ्गता भएका विद्यार्थी पढ्नेलाई विशेष विद्यालय भन्ने होइन। अब असमान भएका अथवा कोही सबलाङ्ग छन्, कोही अपाङ्ग छन्, कोही कस्तो छन्, त्यस्ता विशेष के समान नभएर असमान क्षमता र असमान योग्यता भएकालाई एकै ठाउँ राखेर पढाउने स्कुललाई एकीकृत भनियो होइन। त्यति मात्रै दुईटा स्कुल बिच फरक हो। अर्को एउटा लेखौँ, कानुनी रूपमा विपन्नलाई र अपाङ्गलाई, विपन्नलाई र अपाङ्गलाई निशुल्क उच्च शिक्षा निशुल्क उच्च शिक्षा दिनुपर्छ भन्ने, अपाङ्ग र विपन्नलाई निशुल्क उच्च शिक्षा दिनुपर्छ भन्ने वर्तमान संविधानको धारा 31 मा उल्लेख छ। धारा 31 2 मा 3 3 यसरी लेख्नुहुन्छ है, त्यो बिर्सिन्छ भने 31 लेखेर कोष्ठमा 3 पनि लेखिदिनु है। यो के बुझिन्छ? 31 लेखेर 3 लेख्यो भने धारा 31 उपधारा 3 भन्ने बुझिन्छ। हामीलाई थाहा छ अपाङ्गताको वर्ग कति कति छ अहिले?
अपाङ्गताको वर्गको हिसाबले छुट्याउँदा अपाङ्गताको वर्ग कतिवटा वर्ग छन्? अपाङ्गतालाई कति वर्गमा बाँडेको छ हाम्रो कानुनी व्यवस्था अनुसार? अपाङ्गता वर्गीकरण ऐनले नै यो चाहिँ छुट्याएको छ अपाङ्गताको वर्गलाई। यसमा पर्ने अपाङ्गहरूको सङ्ख्या के अरे अपाङ्गको वर्ग भनेको 10वटा छ, 10वटा वर्ग छ, त्यो टिपिहाल्नु नभए। अपाङ्गता वर्गीकरण ऐन अनुसार, अपाङ्गता वर्गीकरण ऐन अनुसार अपाङ्गताको वर्गमा पर्ने, अपाङ्गता वर्गीकरण ऐन अनुसार अपाङ्गताको वर्गमा पर्ने, अपाङ्गता वर्गीकरण ऐन अनुसार अपाङ्गताको वर्ग, अपाङ्गता वर्गीकरण ऐन अनुसार भयो अपाङ्गताको वर्गमा पर्ने 10वटा अपाङ्गहरू, 10वटा अपाङ्गहरूमा, 10वटा अपाङ्गहरूमा शारीरिक अपाङ्गता, यसलाई फिजिकल्ली ह्यान्डिक्याप भन्छ हैन, शारीरिक अपाङ्गता कमा गरौँ, स्वर अपाङ्गता, स्वर शारीरिक अपाङ्गता एक भयो, शारीरिक, त्यसपछि स्वर, त्यसपछि दृष्टि, शारीरिक अपाङ्गता, स्वर अपाङ्गता, दृष्टि अपाङ्गता हो। त्यसपछि त्यसलाई सुस्थ मान्छेलाई हामी कुन अपाङ्ग भनौँ? सुस्थ मान्छेलाई कुन अपाङ्ग भन्ने थाहा छ? जो सुस्थ मान्छे हुन्छ नि त्यसलाई कुन अपाङ्गमा वर्गमा राखौँ? त्यो अपाङ्गकै वर्ग हो, तर त्यसलाई भन्दाखेरि के भनौँ? सुस्थ मस्तिष्क भन्ने कि त्यसलाई अपाङ्गताको दर्जामा राख्दाखेरि के भनौँ? बौद्धिक अपाङ्गता है, बौद्धिक अपाङ्गता। यो के भयो? बौद्धिक अपाङ्गता। यसलाई हामी बुझ्नलाई के गरौँ? सुस्त मनस्थिति, सुस्त मनस्थिति भयो हैन। कति आए? चारवटा भयो हैन। पाँचमा श्रवण अपाङ्गता, सुनाइ अपाङ्गता लेखौँ, सुनाइ। पाँचमा के भयो त? श्रवण। छमा लेखौँ हेमोफिलिया, हेमोफिलिया। हेमोफिलिया हामीले के बुझौँ भन्दाखेरि अनुवांशिक रक्तस्राव, यी पनि अपाङ्गमा पर्छन्। अनुवांशिक रक्तस्राव कि अनुवांशिक रक्तस्राव भनेर के बुझिन्छ? अनुवांशिक रक्तस्राव शरीरका कुनै अङ्गहरूबाट त्यो के अरे जेनेटिक रूपमा रगत बग्ने हुन्छ नि। हामी कहिलेकाहीँ त्यो नाकमा रगत बगिराख्यो भने औषधि गर्दा पनि निको हुँदैन, त्यो के हो? अनुवांशिक हुन्छ कि, त्यस्ताहरू अपाङ्गमा पर्छ। त्यो लगायत अन्य कुनै शरीरका अङ्गहरूबाट बेला मौकामा रगत बग्ने तर त्यो निको नहुने त्यस्ता अपाङ्गहरू हुन्छन् है। अनुवांशिक रक्तस्राव प्लस यसलाई चाहिँ अर्को पनि के राख्न सकिन्छ यही वर्गमा चाहिँ इपिलिप्टिक इमेन्सिया भन्छ, बुझिन्छ? इपिलिप्टिक इमेन्सिया, बुझिन्न भने छोटोमा छारे, यो पनि अनुवांशिक हुन्छ, हेमोफिलिया। त्यसपछि अर्को लेखौँ अटिजम। अटिजम कतिवटा पुग्यो? 7वटा। त्यसपछि अर्को लेखौँ मनोसामाजिक दशा बिग्रेका, मनोसामाजिक दशा बिग्रेका। अटिजम भनेर थाहा छैन? बहु अपाङ्ग, अर्को लेखौँ बहु अपाङ्ग। अटिजम भने त एकदम मान्छे हेर्दा जस्ताको छ केही त्यस्तो अपाङ्ग देखिन्न, तर बोल्दाखेरि थक्ने हुन्छ नि, के अरे के भन्छ हामी, अड्किने, के अड्किने, भकभकाउने हो। भकभकाउनेहरू पनि अपाङ्गताकै वर्गमा पर्छन्, भकभकाउने। त्यसपछि यो थाहा छ, यो मनोसामाजिक दशा बिग्रेका कस्तो होला? मनोसामाजिक दशा बिग्रेका, यसलाई साइकोसोसियोप्याथी भनिन्छ अङ्ग्रेजीमा, साइकोसोसियोप्याथी, मनोसामाजिक दशा बिग्रेका। यिनीहरू पनि फिलिया नै हुन्। फिलिया भनेका निको नहुने रोगी, के निको नहुने रोगी। फरक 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 म सोच्नु भन्छु अहिले। यो मनोसामाजिक दशा बिग्रेका कस्तो हो भने एउटा मान्छे त्यो के भएछ भने सधैँभरि अरूसँग ठट्टा मात्रै गर्ने मान्छे हुन्छ नि, ख्याल ठट्टा गरिराख्ने कि त्योसम्मको हदको ठट्टा गर्छ कि जुन ठट्टाले मान्छेलाई सधैँभरि के हुन्छ, बर्बादी पर्दैन के, सधैँ बर्बाद गर्दैन। त्यस्ता मान्छेहरू हुन्छन् कतिपय। एक दिन एउटा मान्छे मनोसामाजिक दशा भने कस्तो मान्छे हुन्छ भन्दाखेरि एकजना हाम्रै चिनिया मान्छे कि उनले के गर्छ भने यस्तो खुल्ला कोठामा राति दुईजना पाहुना आएर सुताएछन् होइन, आफ्नै घरमा खुल्ला कोठा छ, अनि त्यो बाहिरबाट ढोका बन्द गरेर छैन। अनि त्यो खुल्ला कोठामा ती दुईजना पाहुना सुताएर छन्, दुईटा लोग्ने मान्छेहरू, आफ्नो नातेदारहरू। उनलाई के लागेको छ राति तिनीहरूको खुट्टा बाँध्ने, खुट्टा दुईजनाको खुट्टा, दुईजनाका एकवटा खुट्टा बाँधिदिनु काँसेर। अनि तिनीहरू राति कति उठ्न मन लाग्यो, अब त उठ्न सकेन। अनि हल्ला हल्ला भयो। अनि त्यसपछि आएर आफै आएर फुकायो है। कहिलेकाहीँ त्यो हाम्रो केटाकेटी हामी सङ्गत गर्दाखेरि हुन्छ नि, झोलामा गाईको गोबर हालिदिने, ढुङ्गा हालिदिने है, खाजामा केही मिसाइदिने, यस्ता यस्ता खालका के त्यो दिमागै त्यस्तो भइराख्ने के, मान्छेको कपडा खोलेर फालिदिने है, सुकाएको कपडा लुगाइदिने आदि आदि भनौँ न, यस्ता खालका विशेषताका मान्छे हुन्छ के, जसले त्यत्तिकै मान्छे त्यो एबनर्मल देखिन्छ। हो, यस्ताले पनि के भन्नुहोस्, स्वाभाविक मान्छेले गर्ने कामभन्दा विपरीत बाटोमा गएर काम गर्छन् कि तिनीहरू अरू केही हुँदैन, तिनीहरूको अरू केही चोरी चकारी यस्तो हुँदैन, ठग्ने पनि हुँदैन, तर के गर्छन्, अरूलाई त्यस्ता खालका ठट्टा गरेर अरूको बर्बादी गरिदिने कि अरूलाई हानि नोक्सानी पुर्याइदिने खालका दिमाग भएका मान्छेहरूलाई हामी के भन्छौँ, मनोसामाजिक दशा बिग्रेका, अथवा यसलाई अङ्ग्रेजीमा साइकोसोसियोप्याथी, जसले समाजमा बसेर स्वाभाविक सामाजिक गतिविधिभन्दा समाजले नपत्याउने, नपचाउने, समाजले गर्नुहुन्न भनेको काम मात्रै गर्ने कि त्यस्तो खालका मान्छे हुन्छन् है। एउटा हाम्रो गाउँमा एउटा बुहारी थिएन कि, कस्तो बुहारी भनेपछि भोलि बिहान तिमीले उठेर लिपो नगर्नु है नानी, तिमीलाई दुःख हुन्छ भने बिहान सबैले उठेर लिप्दिनु, अनि भोलि लिप्नु है, अनि सरसफाइ गर्नु बिहान उठेर गर्दैन। एन्टी सोसियल, समाजले गर्ने भने नगर्ने, नगर्ने भने मात्रै गर्ने मान्छे हुन्छन्। त्यस्ता मान्छेलाई हामी के भन्छौँ, मनोसामाजिक, यी पनि के हुन् त? यही वर्गमा पर्छन् है। कतिवटा पुग्यो? 9वटा मात्रै भएन। एउटा अर्को लेखौँ, श्रवण तथा दृष्टिविहीन दुवै। अघि श्रवण छुट्टै लेख्यौँ होइन, दृष्टि छुट्टै लेखेका छौँ। अब यो दुवैलाई पनि गाँसेर हेर्ने हुन्छ एउटा अपाङ्ग, श्रवण तथा दृष्टि विहीन। यो फेरि फरक खालको अपाङ्ग हुन्छ, श्रवण र दृष्टिविहीन। कान पनि सुन्दैन, आँखा पनि देख्दैन। यिनीहरू दृष्टिविहीनले एकातिर काम त गर्न सक्छ नि त होइन, अथवा कानमा नसुन्ने मान्छेले नसुने पनि केही काम त गर्छ नि, तर यो दुवै भएन भने के हो त? झन् अपाङ्ग भयो कि। यो दुई अपाङ्ग मात्रै भयो। अर्को यो बहु अपाङ्ग भनेको त धेरै अपाङ्गता भएका मान्छेहरू हुन्छन्, त्यसलाई बहु अपाङ्ग भनिन्छ। 10वटा पुग्यो होला है। अर्को लेखौँ, समावेशी शिक्षा नीति, समावेशी शिक्षा नीति, समावेशी शिक्षा नीति 13 प्रकारको हुन्छ भने, समावेशी शिक्षा नीति 13 प्रकारको छ भने रणनीति 17, रणनीति 17, कार्यनीति 42 वटा रहेका छन्। कार्यनीति 42 वटा। यो अहिले लेख्दा हामी यसलाई कण्ठ गर्नुपर्ने पनि हुनसक्छ। नीति 13, रणनीति 17, कार्यनीति 42। नीतिपछि रणनीति आउँछ, रणनीतिभन्दा लास्टमा के आउँछ? कार्यनीति आउँछ। रणनीतिलाई सफल बनाउने, नीतिलाई सफल बनाउने रणनीति हुन्छ, रणनीतिलाई पनि सफल बनाउने के हुन्छ? कार्यनीति हुन्छ। त्यसकारण यसको सङ्ख्या जहिले पनि बढी हुन्छ। 13, 17 र 42। एउटा अर्को लेखौँ, दृष्टिविहीनलाई ब्रेल लिपिमा र दृष्टिविहीनलाई ब्रेल लिपिमा र बहिराहरूलाई साङ्केतिक भाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा, शिक्षा दिनुपर्छ भन्ने कुरा शिक्षा ऐनको दफा 16 भन्ने कुरा, शिक्षा ऐनको दफा 16 को घ, शिक्षा ऐनको दफा 16 घ 1 मा व्यवस्था गरिएको छ। घ 1 मा व्यवस्था गरिएको छ। शिक्षा ऐनको दफा 16, दफा 16 घ 1 मा व्यवस्था गरिएको छ। अब हामी अलिकति कुरा अगाडि बढौँ। सामाजिक न्याय, समावेशीकरणका धेरै कुराहरू हामीले हेऱ्यौँ। केही कुराहरू मैले जेनरली हामीले पढेका थाहा पाएका कुराहरूतिर त्यति ध्यान दिएको छैन। केही कुराहरू यस्तो कि हामीले पुस्तकबाट पढ्दा पढ्दा जानकार भइसकेका कुराहरू टिपिरहनु पनि पर्दैन, यहाँ व्याख्या गर्नु पनि परेन होइन। जुन कुराहरू हामीले भेटाएका छैनौँ अथवा केही छलफल गर्नुपर्ने छ भने मात्रै हेर्छौँ। अनि यो सुस्त मनस्थिति भने बुझ्छौँ हामीले। सुस्त मनस्थिति कसलाई भन्ने? अघि तपाईँले भन्नुभएको थियो अरे सुस्त मनस्थिति र मनोसामाजिक दशा विक्रिया भने फरक फरक के हो? सुस्त मनस्थिति कसलाई भन्ने तपाईँलाई थाहा छ?
सुस्त मनस्थिति, जसलाई अङ्ग्रेजीमा मेन्टल रिटार्डेड भनिन्छ। सुस्त मनस्थितिलाई हामी मेन्टल रिटार्डेड भन्छौँ, एमआर भन्छौँ। कस्तो मान्छे भयो भने सुस्त मनस्थिति हुन्छ? मैले त्यसलाई अपाङ्ग वर्गमा केमा राखेँ? नानी भन त, केमा राखेँ अरे? सुस्त मनस्थिति अपाङ्ग कुन वर्गमा राख्ने हामीले? बौद्धिक अपाङ्गता। अब सुस्त मनस्थिति कस्तो हुन्छ त? कस्तोलाई हामी सुस्त मनस्थिति भन्छौँ? ढिलो बुझ्ने, गुड। अरू रोग त दिमागकै रोग हो अथवा अपाङ्गता, त्यो पनि दिमागी अपाङ्गता, बौद्धिक अपाङ्गता भनियो। बौद्धिकतालाई तीन वर्गमा बाँडिन्छ। सुस्त मनस्थिति भनेको मान्छे कस्तो हुन्छ त भनेको यो फिगरले आउँछ। बौद्धिक अपाङ्गता भएकालाई हामी सुस्त मनस्थिति भन्छौँ। अब बौद्धिक अपाङ्गता भएका त भए, तर पनि कस्तो बौद्धिक अपाङ्गता भनेको यो बिचमा पर्ने मान्छेहरू सुस्त मनस्थिति होइनन्। अनि यतापट्टि यो प्लसतिर जाने, यो +5 हो, यो -5 हो। जिरोबाट घट्दै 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 आयो -5 हो, अनि यतापट्टि +5 भयो। यो मान्छे पनि थोरै पर्सेन्ट, 5% अलिकति मान्छे हो। यसलाई हामीले यसो हेऱ्यौँ भने 100मा 90 मान्छे यो बिचमा छन् र 5 यता छन्, +5मा छन्, 5 कहाँ छन्? -5मा छन् हो। अब यो जो -5 जुन देखिन्छ नि, यसैलाई भनिन्छ बौद्धिक अपाङ्गता, यसलाई भनिन्छ सुस्त मनस्थिति। यहाँभन्दा यताको यो बिचको खाली पनि होइन, यो यताको त हुने कुरै पनि यो झन् ओभर ट्यालेन्ट हो। यो +5% के हो त? मोडरेटभन्दा धेरै माथि, त्यसलाई हामी भन्छौँ तीक्ष्ण बुद्धि भएका, तीक्ष्ण अति तिखो बुद्धि भएका 5% यता, असाध्यै डल, त्यसलाई हामी हाम्रो भाषामा के भन्छौँ त? बुद्धु है। तिनीहरू पनि यी हुन्छन् माइनस होला, 5% माइनस ग्रुपमा पर्छन्। र यो भाग चाहिँ खाली भाग छ नि यो, यसलाई भनिन्छ मध्यम बुद्धि भएका। यो धेरै ठुलो सङ्ख्या हुन्छ, हेर्नु त 90% हुन्छ नि, हामी सबै यसमा पर्छौँ। यो 5% भनेको धेरै पाइँदैन, यिनीहरू अति तीक्ष्ण बुद्धिका हुन्छन् र यिनीहरूको बौद्धिक क्षमता धेरै हाई हुन्छ है। त्यसैले सुस्त मनस्थिति यो वर्गमा पर्छ। अब सुस्त मनस्थिति धेरै प्रकारको छ। यो अङ्कमा जाँदाखेरि 70 भन्दा तल झऱ्यो भने सुस्त मस्तिष्क हुन्छ। 70देखि माथि यो 90सम्म भयो भने यो हुन्छ, 90 100सम्म भयो भने यो बिचको हुन्छ। 100देखि माथि 120 जो क्षमता हुन्छ बौद्धिक क्षमता, यो 120 भनेको के हो त? यो। अब यो हामीसँग भएको बुद्धिलाई कम छ या बढी छ भनेर गणितमा देखाउनु कसरी त? यो त मैले गणितमा देखाएँ नि, 70, 80, 90, 100, 120, यो हिसाबमा गणितमा देखाउने त हाम्रो बुद्धिलाई बहुत गाह्रो छ नि त, होइन? हामी सबैसँग कति पर्सेन्ट बुद्धि छ कसरी पत्ता लगाउने? यो बहुत जटिल काम हो। तर यसलाई के गरे, बौद्धिक क्षमता परीक्षण गर्ने बेलामा बिने भन्ने मान्छेले यो बौद्धिक क्षमतालाई हामी जहिले पनि यो आइक्यू भन्छौँ होइन, यो बौद्धिकता भने बौद्धिक क्षमतालाई के भनिन्छ? आइक्यू भनिन्छ। जसको आइक्यू लेभलको रेन्ज यो 70 भन्दा तल झऱ्यो भने त्यो मान्छे के हुन्छ? बौद्धिक अपाङ्गता हुन्छ। त्यसैले त्यो आइक्यू भनेको केमा हेरिन्छ भनेपछि MA upon CA into 100, यो सूत्रमा राखेर हामी गणित निकाल्छौँ। त्यसै हिसाब निकाल्न सकिँदैन। हामी कसैसँग कति पर्सेन्ट बुद्धि छ, कोही ट्यालेन्ट छ, कोही मध्यम छ, कोही धेरै डल छ भनेर गणितमा निकाल्नु पर्यो भने सूत्र यही हो। आइक्यू बौद्धिकता, बुद्धि लब्धि भन्छ यसलाई, बुद्धि उपलब्धि आइक्यू बराबर MA upon CA into 100। अब एमए भनेको के हो, सिए भनेको के हो, अलमल भयो नि त होइन।
एमए भनेको के हो भन्दाखेरि यो मेन्टल एज हो। यसलाई हामी नेपालीमा भन्दा के भन्छौँ? मानसिक उमेर। तल सिए क्रोनोलोजिकल एज भने आयो। क्रोनोलोजिकल एज भनेको वास्तविक उमेर, वास्तविक उमेर इन्टु 100। अब बल्ल पर्सेन्टमा आउँछ। अब मानसिक उमेर र वास्तविक उमेर भनेर यहाँ फरक के छ? वास्तविक उमेर भनेको हाम्रो एक्ज्याक्ट उमेर हो के। जस्तै कुनै एउटा बच्चा छ 10 वर्षको, त्यसको खास उमेर कति हो? 10 वर्ष हो। कुनै एउटा बच्चा छ जो 10 वर्ष मात्रै पुगेको छ, त्यो 10 वर्षको बच्चालाई एसईमा सोध्ने क्वेसन दियो। एसईको बच्चा कति, जेनरल उमेर कति हुन्छ? मानव 15 लाख हो है, 15-16 त हो नि। एसईको बच्चा, उसलाई एसईको बच्चा भनेको 15 वर्ष पुगेको बच्चालाई एउटा क्वेसन पेपर दिएको छ, त्यो एसईको बच्चाले सल्भ गर्ने, हल गर्न सक्ने प्रश्न पत्रलाई यो 10 वर्षको बच्चाले हल गर्यो भने उसको उमेर कति हुन्छ? 15 वर्ष हुन्छ अथवा 16 वर्ष हुन्छ। किन होला यसो? उसको मेन्टल एज कति भयो? 15 भयो। किनकि उसको खास उमेर कति थियो? 10 थियो। क्षमता कति राख्यो? 15 वर्षको राखिदियो कि। किन 15 वर्ष राख्यो? 15 वर्षकाले गर्ने काम दिएको उसले गरिदियो कि। कुनै यस्ता मान्छे हुन्छन् जसले आफूभन्दा ओभर उमेरका मान्छेको काम गरिदिन्छन्। जस्तै यो 10 वर्षको बच्चाले 15 वर्ष क्षमता भएका मान्छेले गर्ने काम गर्न सक्यो, त्यसकारण उसको मेन्टल एज कति भयो? 15 वर्ष भयो। अब यही हिसाबबाट हेरौँ त 10.100 भयो होइन। ल हेरौँ त यसको कति हाई भयो, 120 भइहाल्यो होइन, 150 पुगिहाल्यो। अब उसको बौद्धिक क्षमता कति देखियो त? आइक्यू, उसको आइक्यू कति देखियो? 150, सुपरियर। यसलाई भनिन्छ सर्वोत्कृष्ट बौद्धिक क्षमता भएको मान्छे है। अब यसैलाई उल्ट्याउँ त, यसलाई उल्ट्याइदिउँ, उल्ट्याउँदा के होला? यही कुरा उल्ट्याउँ। मान्छे 15 वर्षको थियो, उसको उमेर कति थियो? खास उमेर 15 थियो। उसलाई 10 क्लास पढ्ने बच्चाको हिसाब अथवा कुनै प्रश्न हल गरेर दिइयो। 10 वर्षको बच्चाले पढ्ने किताब अथवा पढ्ने कुनै पाठ, ल तैँले यसको सल्भ गर अथवा यो हल गर अथवा लेखेर ल्या भनिदियो, उसले सकेन। 15 वर्षको बच्चाले 10 वर्षले को बराबरले गर्ने काम पनि गर्न सकेन। भनेपछि त्यो के भयो त? अब हेरौँ त के होला त्यसको स्थिति? बराबर 1000 का मुनि 15 हिसाब गर्नु कति आउँछ? कति आउला? 66 आउँछ, त्यस्तै आउला। कति आयो? 6। ल हेर्नु त यो कहाँ आइपुग्यो? यहाँबाट झऱ्यो त 70 तल झऱ्यो कि झरेन? त्यस कारण यो मान्छे के हो अब? Mental retarded. यहीलाई भन्छौँ हामी के? सुस्त मनस्थितिको, जसले आफ्नो उमेर भन्दा धेरै तलका मान्छेको उमेरको बराबर क्षमता, बौद्धिक क्षमता राख्दैन, त्यस्तालाई हामी मेन्टल रिटार्डेड भन्छौँ। उमेर 10 वर्ष पुगेको छ तर उसले चाहिँ 1 रुपियाँको नोट, 5 रुपियाँको नोट र 50 रुपियाँको नोट छुट्याउन सकेन भने त्यो एमआर हो भनी जान्नु। त्यस्तालाई भन्छ के? सुस्त मनस्थिति है। र तिनीहरू थोरै हुन्छन्, एकदम 5%, धेरैमा 5% के, 100 भयो भने 100मा 5% मान्छे मात्रै, 5जना मान्छे मात्रै देखिन सक्छ। र बढी ओभर के हुन्छ फेरि यस्ता मान्छे पनि 5 भन्दा बढी हुँदैन। धेरै कहाँ रहेछ नि त बिचमा। त्यसरी यिनलाई भनिन्छ हामी सबै मोडरेटमा पर्छौँ। मोडरेट भनेको मध्यम बौद्धिक क्षमता भएका, जसले आफूलाई दिएको जिम्मेवारी पुरा गर्न सक्छ नि, आफूभन्दा बढी गर्न सक्दैन, आफूभन्दा बढी गर्न सक्दैन, घट्नु पनि गर्दैन, माइनस पनि जाँदैन, प्लस पनि जाँदैन, तर आफ्नो क्षमताको काम गर्न सक्छ भने त्यो मध्यम बुद्धिको हुन्छ। त्यसपछि अब हामी आज अलिकति हेर्छौँ सामाजिक न्याय। शिक्षामा सामाजिक न्याय फेरि अन्त होइन, हामी धेरै टाढो नजाउँ, केमा मात्रै? शिक्षामा। अरू अरू क्षेत्रमा पनि सामाजिक न्याय चाहिएको छ, तर बढी अझ कहाँ चाहियो? शिक्षामा चाहियो। पहिलो कुरा न्याय भनेको के हो? न्याय केलाई भनिन्छ? के भयो भने न्याय हुन्छ? न्यायको अर्थ दिँदाखेरि के दिउँ हामी? मुख्य कुरा समानता। ठिक, समानता मात्रै न्याय अझ अझ रहन्छ। समानता र समता, यी दुईटा कुरा न्यायका मुख्य मापदण्डहरू हुन्। खास मापदण्ड न्यायका के हुन्? समानता र समता। हामी कुर्ल्या छौँ नि आजभोलि, विशेष गरी सीमान्तकृत मान्छेहरू। सीमान्तकृत मान्छे भनेपछि सबै परे, धेरैजना पर्छन्। त्यो सीमान्तकृत वर्ग या सीमान्तकृत वर्गमा पर्ने मान्छेहरू जसलाई अहिले पनि अरू अरू सरहको धारमा ल्याउन सकेको छैन, त्यस्ता मान्छेहरू अहिले पनि के छ त? समानता हुँदा हुँदै पनि अहिलेको लडाइँ के हो? समताको। किनकि उनीहरूले समता नहुनु भनेको न्याय नहुनु भनेर लडिराखेका छन्। त्यसै सामाजिक न्याय अथवा शैक्षिक न्याय, शिक्षामा न्याय भन्ने कुरा कहाँनिर आउँछ त भन्दाखेरि जब हामी समानता हुँदा हुँदै पनि, समानता दिँदा दिँदै पनि जब समताको बारेमा हामी ख्याल गर्दैनौँ, समता दिन सक्दैनौँ, तब हामीले सोसल जस्टिस भएको मान्न सकिँदैन। छोरीहरूलाई स्कुल ल्याएका छौँ, हो, यति धेरै छोरीहरू अहिले स्कुल मात्र होइन, कलेजका कक्षा कोठामा पनि थुप्रै छोरीहरू भित्रिएका छन्। लैङ्गिक हिसाबले हेर्दाखेरि छात्र र छात्राको सङ्ख्यामा कुनै पनि तलमाथि अहिले छैन। यसलाई हामी जेनरल भाषामा के भन्छौँ त? समानता भन्छौँ। अब बाबुआमाले अथवा स्कुलले, समाजले अब छोरी र छोरालाई स्कुल आउने विषयमा समानता सोचिरहेको छ। समानतामा कुनै त्यस्तो दुविधा देखिँदैन। तर त्यति हुँदाहुँदै पनि के बिग्रिएको छ अरे? समता चाहिँ अहिले बिग्रेको छ। किन समता बिग्रियो भन्दाखेरि हामी जबसम्म कुनै पनि हिसाबले के, चाहे त्यो लैङ्गिक हिसाबले होस्, चाहे त्यो भौगोलिक हिसाबले होस्, अथवा त्यो क्षेत्रीयताको हिसाबले होस्, या धनी र गरिबका हिसाबले होस्, या जात र धर्मका संस्कृतिका हिसाबले होस्, या भाषाका हिसाबले होस्, कुनै पनि हिसाबले, कुनै पनि अर्थमा हामी कसैलाई पनि उसको क्षमता अनुकूल हुने गरी शिक्षा दिन सक्दैनौँ, त्यो अवसर हामीबाट राज्यबाट हुन सक्दैन भने त्यति बेला समता सम्भव छैन र न्याय पनि भइरहेको हुँदैन। अहिले भएको स्थिति त्यही हो। हामीले बुझेका छैनौँ। के अहिलेसम्म बुझेका छैनौँ चाहिँ स्कुल पठाउँदा मात्रै हुन्छ भन्ने जो बुझाइ छ नि, कलेजमा पढ्न पठाउनु बित्तिकै मात्रै भन्ने जो छ नि सोच, त्यसले न्याय दिन सकेको छैन। क्षमता के हो भन्ने कुरा अझै पनि बुझ्न सकिएको देखिँदैन। एउटा बच्चाले एसएलसीमा ए प्लस ल्यायो भने अथवा ए ल्यायो भनेपछि समाजले, स्कुलले, बाबुआमाले सोझै उसलाई कहाँ पठाउँछन्? साइन्स कलेजमा पढ्न पठाउँछन्, हो। एसईमा त्यो नम्बर आउने बित्तिकै एसईमा आएको त्यो उसलाई के अरे ग्रेडलाई लिएर केवल साइन्स अथवा साइन्स विज्ञान मात्रै पढ्नुपर्छ भन्ने धारणा हामीसँग बसिरह्यो भने सामाजिक समता हुन सक्दैन। किनकि त्यहाँ के पहिचान भएन? उसले ए प्लस ल्यायो भन्दैमा साइन्स मात्रै पढ्छ भन्ने जो छ नि, त्यो बुझाइले उसलाई उसको क्षमतालाई कदर गरेन। जबसम्म क्षमता कदर गरिँदैन, क्षमता भनेको के हो? हामी क्षमता केलाई भन्छौँ? हरेक व्यक्तिमा प्राकृतिक रूपमा अथवा स्वाभाविक रूपमा उसले जन्मजात ल्याएर आएको गुण क्षमता भने। साइकोलोजीमा हामी पढ्यौँला, अल इन्डिभिजुअल are difference. जन्मजात रूपमा हामी मान्छे के हुन्छौँ? क्षमताले सबै एक नासका हुँदैनौँ। हामीले प्राकृतिक रूपमा नै, जैविक रूपमा नै, हामीले अनुवांशिक रूपमा नै फरक फरक खालको क्षमता ल्याएर जन्मेका छौँ। एकै घरका छोराछोरी एउटै घरका सन्तान, एउटै आमाको एउटै ओदरबाट जन्मेका, भुँडीबाट जन्मेका सन्तानहरू पनि क्षमता एकै नासका भएका हुँदैनन्। त्यहाँसम्म कि एकैचोटि जन्मेका जुम्ल्याहामा पनि त्यो देखिन सक्दैन। एकै नास देखिन्छ? देखिँदैन है। त्यसकारण हरेक मान्छे भिन्न क्षमताको हुन्छ। सबैको सबै क्षेत्रमा ए प्लस हुँदैन, विभिन्न सेक्टरमा उसको ए प्लस हुन सक्छ। त्यसैले खास पहिचान हामीले गर्न सकेर त्यही अनुकूलको अवसर जुटायौँ, त्यसैको अनुसारको उसलाई चाहिँ पहुँच दिउँ, अब एप्रोच दिउँ भन्ने मात्रै सामाजिक न्याय हुन सक्छ। मैले अस्ति पनि भनिसकेको छु, हामीले त्यो 33% कोटाबाट माथि ल्याएर महिलाहरूलाई लैङ्गिक रूपमा समानता गर्नु त खोजे पनि त्यहाँको क्षमता कुन मान्छेलाई त्यहाँ क्षमतामा उकासेर ल्याउने हो भन्ने बारेमा नसोचेसम्म अन्याय भइरहने हुन्छ, होइन? सामाजिक न्याय भने त्यही कुरा हो, अरू धेरै सोच्नु परेन। सामाजिक न्याय भने के रहेछ? समानता पनि सँगसँगै समता पनि यदि दिन सकियो। अब हामी अन्त नजाउँ, मात्रै शिक्षालाई मात्रै हेऱ्यो भने शैक्षिक क्षेत्रमा, शैक्षिक प्रणालीमा, शिक्षा व्यवस्थामा कोही कसैलाई कुनै वर्ग, जात, जाति, धर्म, लिङ्ग, भाषा, भूगोल आदि केही पनि नभनेर जसको क्षमता जे छ त्यो क्षमता उकास्ने गरी, त्यही क्षमतालाई प्रस्फुटन गर्ने गरी जब हामी उसलाई शैक्षिक अवसर दिन्छौँ भने मात्र के हुन्छ? शिक्षामा सामाजिक न्याय हुन्छ भन्ने कुरा हाम्रो दिमागमा राख्नु पर्छ। त्यसरी अवसरमा समानता, अवसर समानता त्यति बेला हुन्छ जब उसले के पाउँछ त? आफ्नो क्षमता उकास्ने मौका पाउँछ। त्यो कुरा नै यसमा हो। त्यसैले यसलाई हामी भन्दाखेरि जे भाषाहरू भनौँ, भेदभाव रहित शैक्षिक व्यवस्था गर्ने अथवा होइन शिक्षा प्रणाली कुनै पनि भेदभाव नगर्ने भने पनि कुरा त्यही हो, होइन? अब अवसर र अवसर दिने र प्रतिफलको समानतालाई न्यायपूर्ण बनाउने कुरा पनि त्यही समताको कुरा हो, होइन? हामी त्यसरी भन्छौँ। अवसर र प्रतिफलको न्यायपूर्ण वितरण भने पनि भयो, न्यायपूर्ण अवसरको वितरण भने पनि भयो, त्यो पनि के हो त? सामाजिक न्याय हो शिक्षामा। अलिकति कुरा यसमा टिपौँ, त्यसो भए कति टाइम हुन्छ हाम्रो, सकिन्छ कि के छ? टाइम भइसकेको छ। ल, यसको न्याय शिक्षामा सामाजिक न्याय दुई चारवटा बुँदामा टिपौँ, त्यहाँ छोडाउन। यसमा चाहिँ के लेखौँ भने जे छ, जे ठिक छ यति कुरालाई हामीले शिक्षाको आँखाबाट हेऱ्यौँ भने, जो हामी टिपेका छौँ, यतिलाई चाहिँ शिक्षाको नजरबाट हेऱ्यो भने बल्ल शिक्षामा सामाजिक न्याय हुन्छ। कतिवटा कुरा भए, जे ठिक छ त्यसैको रक्षा गर र त्यसैलाई फलाउ फुलाऊ, त्यसलाई फलाइदेऊ, एउटा कुरा। अर्को, समानता सँगसँगै समतामूलक पहुँच, समानता मात्रै भएर पुग्दो रहेछ, सँगसँगै के चाहिँदो रहेछ? समता पनि चाहिँदो रहेछ। अनि भेदभाव रहित कुरा, कुनै पनि मान्छेले कसैलाई पनि कुनै पनि हिसाबले भेदभाव नगरिकन गरिने काम भयो। अर्को एउटा सत्य तथ्यमा आधारित तर्कपूर्ण न्याय प्रणाली को प्रत्याभूत दिनु पर्यो हामीले। सत्य तथ्यमा आधारित तर्कपूर्ण न्याय। तर्कको अर्थ थाहा छ? कसलाई थाहा छ? तर्क भने के? यो शब्दको अर्थ तर्क भनेको के हो? तर्क पेश गर्यौँ भने धारणा पेश गर्यौँ, होइन, विचार पेश गर्यौँ। कस्तो विचारलाई तर्क भन्ने? विचार त धेरै प्रकट भइराखेका हुन्छन् हाम्रा, होइन, तर सबै विचारहरू तर्क हुँदैनन्। हामीले पोखिरहेका, हामीले भनिरहेका, हामीले गरी विचार कसैमा दिइरहेका सबै विचारहरू तर्क होइनन्। अब कस्तोलाई तर्क भन्ने त? कस्तो भयो भने तर्कपूर्ण विचारको अभिव्यक्ति हुन्छ भन्दा तर्क भनेको के हो? जुन भनाइमा, जुन विचारको अभिव्यक्तिमा यो न्यायपूर्ण वितरण, निष्पक्षतापूर्ण अवसर, निष्पक्षतापूर्ण अवसर। यो अब यो निष्पक्षता थाहा भने कुनै हामी अहिले यसो हेऱ्यौँ भनेपछि सबभन्दा बढी निष्पक्ष, सबभन्दा सुरुवात निष्पक्षताको कहाँबाट हुन्छ? घरबाटै हुन्छ। प्यारेन्ट, बाबुआमाबाटै सुरु हुन्छ निष्पक्षता कि पक्षपातको कुरा के। त्यही घरबाट हामी निष्पक्ष हुन सक्नु पर्यो पहिला, घरबाटै। अहिलेसम्म हाम्रो धेरै जसो हाम्रो समाजमा एटिच्युडमा के छ भने, अब अलि त बदलिएको छ त्यो धारणा, तर पहिला पहिला त के थियो, छोरी भनेपछि अलि टाढा भन्ने अलि गाह्रो थियो नि, होइन? टाढाको स्कुलमा छोरी पढाउनु नमानेको हुनाले स्कुलमा पढाउने पढाएन। त्यति बेला स्कुलहरूको पहुँच अलिक टाढा हुन्थ्यो नि, छोरीले पढ्न पाएनन्। नजिक स्कुल आउँदा पनि राम्रो स्कुल छोरीले पाएन। जुन 8 क्लाससम्म स्कुल चलेको छ भने 8 मात्र पढाइयो, त्यसपछि बढी क्लास पढाउन अवसर दिइएन। किनकि टाढा किन पढाउनु, छोरीलाई टाढा पढाउनु हुन्न भन्ने एटिच्युड भयो। त्यो के हो? पक्षपातपूर्ण व्यवहार हो। त्यहाँ निष्पक्षता छ? छैन है। अहिले पनि धेरैजना, धेरै मान्छेहरू, धेरै समाजको के विचार छ भने, स्कुल हेऱ्यो भने प्राइभेट स्कुल कसको हुन्छ बढी? अझै छोराकै हुने जो चलन छ नि त, होइन? अब प्राइभेट भन्यो भने, निजी स्कुल भन्यो भने सबैको नजर पहिला छोरामा जान्छ, छोरीमा पछाडि जान्छ। टाढा भन्यो भने छोरामा जान्छ, छोरीमा पछि जान्छ। छोरीलाई अहिले पनि कमजोरको हिसाबले पक्षपात गर्ने व्यवहार घरबाट हुन्छ, समाजबाट हुन्छ, होइन? घरबाट, समाजबाट सुरुवात भएको छ। त्यसैले के भयो त, शिक्षा प्रणालीमा पनि निष्पक्षतापूर्ण अवसर दिनुपर्छ भन्ने कुरा हो। तर्कको अर्थ अझै थाहा भएन। यस्ता विचारहरू र यस्ता विचारको अभिव्यक्तिलाई हामी तर्क भन्छौँ, जुन विचार अभिव्यक्तिमा यो कुरा हुन्छ। हामीले बोल्दा भन्दाखेरि कुनै पनि हालतमा पनि के भन्ने, के कस्ता विचार राख्ने भन्दाखेरि, जुन विचारहरू यो ठिक छ मात्रै भनेर पुगेन। मैले कुनै कुरा ठिक छ भने त्यो तर्क हुँदैन। जब ठिक छ भन्छु भने त्यहाँ के हुनु पर्यो? प्रमाण हुनु पर्यो। प्रमाण सहित ठिक छ भन्यो भने त्यो तर्क हुन्छ। यो बेठिक छ त्यसै भन्नु पाइन्छ र? पाइँदैन नि। बेठिक छ भने, बेठिक यदि हो भने प्रमाण चाहियो। त्यो बेठिक पुष्टि गर्ने आधार यदि छ र भनेको छ भने बल्ल तर्क हुन्छ। त्यसरी ठिक र ठिक, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्नु पर्यो, तर के सहित? आधार अथवा कारण अथवा प्रमाण सहित पुष्टि गरेर हामी ठिकलाई ठिक भन्छौँ, बेठिकलाई बेठिक भन्छौँ भने त्यस्तो भनाइ के हुन्छ? तर्कपूर्ण भनाइ हुन्छ हो। त्यसै कारण तर्कपूर्ण न्याय हामीले दिनु पर्यो। र यति कुराहरूलाई हामीले सामाजिक शिक्षामा सामाजिक न्याय भनेर अर्थ्याउन खोज्छौँ।
यसका केही पाटाहरू बाँकी छन् भोलि। त्यसपछि हामी अर्को वैकल्पिक शिक्षा र खुला तथा दूर शिक्षाका कुराहरू हामी हेरौँला। यसमा यहीँ राख्यौँ। ए, त्यो पनि छ त।